ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणीं हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओम वाग्देवतायै नमः। दुर्गादेव्यै नमो नमः। नमस्कार अनि शुभ समय। कार्यक्रम ज्योतीष मार्ग हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब भने हामी स्वस्थानी व्रत कथातर्फ लागेका छौँ। कार्यक्रम ज्योतीष मार्गको प्रवचन श्रृङ्खला अन्तर्गतको यस कार्यक्रममा हामीले तपाईहरूलाई श्री स्वस्थानी कथा श्रवण गराउनेछौँ। यसबाट मलाई लाग्छ घरमा कोठामा बस्नुहुने जसले पढ्नलाई असमर्थ हुने व्यक्तिहरूका लागि लाभान्वित हुनेछ र हाम्रो टेलिभिजनलाई, हाम्रो कार्यक्रमलाई माया गरिदिने व्यक्तिहरूलाई सुझाव सल्लाह र प्रतिक्रिया पठाउन हुन पनि अनुरोध गरिन्छ। र कार्यक्रम ज्योतीष मार्ग अन्तर्गत रहेको यो प्रवचनको श्रृङ्खला अर्थात् यो कथा श्रवण गराउन गइरहेका छौँ। सुरुवात गर्न चाहन्छु र तपाईँले भैरहवा एफएम 97.3 मेगाहर्जबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ र भैरहवा एफएममा पनि प्रत्यक्ष रूपमा प्रत्येक दिन बिहान र साँझ प्रत्येक दिन तपाईहरूले सुन्न सक्नुहुनेछ। यस कार्यक्रमलाई स्वस्थानी वाचन कार्यक्रम रहेको छ र स्वस्थानी वाचन कार्यक्रमलाई तपाईहरूले माया गरेर सुनिदिनुहोला र घरका वरिपरि छिमेकी अरू कसैलाई पनि सुन्न लगाउनुहोला भन्दै अब भने कार्यक्रममा स्वस्थानी स्तुतितर्फ लाग्न चाहन्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको व्रत कथालाई आरम्भ गर्न गइरहेको छु। हातमा फूल लिएर अथवा हात जोडेर सबैले श्रवण गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। माता स्वस्थानीले मनोकामनाहरू र सतमार्ग हामीलाई प्रदान गर्नुहुनेछ र आजबाट आरम्भ गरेर अर्को पूर्णिमा अर्थात् माघ पूर्णिमासम्म हामीले स्वस्थानी प्रत्येक दिन प्रत्येक बिहान साँझ हामीले स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। र तपाईँले भैरहवा एफएम 97.3 मेगाहर्ज र भैरहवा टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा तपाईँले सुन्न सक्नुहुनेछ। अवश्य पनि अब भने म कथातर्फ लाग्न चाहन्छु। अथ प्रथमोऽध्यायः। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारको ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिलाई देखेर सम्मानका साथ भन्नुहुन्छ, आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमारजी, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्ने इच्छा भयो, म उपर कृपा गरी आज्ञा गर्नुहोस् भनेर सोध्नुभयो। र म यदि तपाईँले यी विषयमा मलाई सम्झाइदिनु भयो भने आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्य मुनिको आज्ञा र अगस्त्य मुनिको प्रश्न सुनिसकेपछि कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि आरम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणहरूले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भएका थिए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठा युक्त निवृत्त पद छ। त्यो पदभन्दा पनि पर शान्ति पद छ। त्यो शान्ति पदभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसभन्दा पनि पर विद्या पद छ। विद्याभन्दा पनि पर निवृत्ति नाम गरेको पद छ। निवृत्ति नामभन्दा पनि पर त्यो निवृत्ति पदहरूलाई जान्नेहरूलाई नै त्यसैलाई नै मोक्ष पद पनि भन्ने गरिन्छ। यो मोक्ष पदमा भयो भने, यो मोक्ष प्राप्त भयो भने अब संक्षेपमा यो यसलाई यसरी बताइएको छ। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छिन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान हुने छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसैले कारण जगतको अधिष्ठाता देवता परमात्माको इच्छा बिना कुनै पनि कार्य पनि हुन सक्दैन। यो कुरा वेदशास्त्रले पनि स्वीकार गरिसकेको छ। तथापि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले, सबैले पढ्न नसक्ने भएको हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारणले जन्म मरण नाम गरेको यस्तो बन्धनमा नछुटेर त्यसैको दुःख सुखको केवल अनुभूति गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यहाँ जीवद्वारा पुनरपि जननम पुनरपि मरणम पुनरपि मातृ जठरे शयनम, यस्तो खालको फेरि पनि मृत्यु फेरि पनि जन्म भइरहेको अवस्था हामीले देख्न सक्छौँ। किनभने सहजताले हामीले यो जन्म मृत्यु कसरी भइरहेको छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्दैनौँ। ज्ञान हामीमा कमी हुन जान्छ। यो क्रम कल्प कल्पको भेदले विभिन्न भिन्न भिन्न देखिए जस्तै हुन्छ। अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। कल्पहरू अनेकानेक छन्, तर कल्प वर्णको मात्रै वर्णन गर्ने भन्नुभएको छ। ब्रह्मा विष्णु शिव एक हुन्, एकै थिए। ब्रह्मा विष्णु र शिव नाम गरेका एकै थिए। यिनीमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि वा कुनै पनि प्रमाण छैन। ब्रह्मा र विष्णुको अर्थात् शिव र विष्णुको कुनै पनि आयुको प्रमाण छैन भने ब्रह्माको 100 वर्षको परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। अहिले द्वितीय परार्ध चलिरहेको छ है, परार्ध भनिन्छ। यस वर्षमा यस समयमा द्वितीय परार्ध चलिरहेको छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तु केही पनि रहन सक्दैनन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलिरहेको थियो सोही क्रमले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, अर्थात् ब्रह्माजी गृहस्थी रूपमा धारण गर्नुभएको छ। उनले पनि खानु पर्छ, सुत्नु पर्छ। उनी पनि बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एकै दिनमा सत्य, त्रेता, द्वापर नाम गरेका चारै युगहरू 72 पल्ट चाहिँ एक दिन हुँदाखेरि घुमेर जाने गर्दछन्। रात परेपछि प्रलय हुन जान्छ। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब प्रलय अर्थात् महाप्रलय हुने गर्दछ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई शब्द रूप रस गन्धले युक्त एउटा अण्ड बनाई उत्पन्न हुन्छ र उत्पन्न हुन्छ अथवा चाहिँ बन्दछ। यो अण्ड ब्रह्ममय हुनेछ, त्यसको नाम ब्रह्माण्ड रहनेछ र यही अण्ड फुटेर दुईवटा भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ र यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा पुरुष चतुर्मुख ब्रह्मा भए भने पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए र संहार गर्ने अनन्त कोटि महारुद्र भएका थिए। यिनैले यो लोकको सृष्टि गरेका थिए। सृष्टिको कार्य निर्बाध छ गतिले गर्दछ, अर्थात् कुनै पनि रोकिन सक्दैन, निर्बाध गतिले गर्ने गर्दछ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत गुणातीत भनिन्छ, त्रिगुण भनिन्छ, चतुर्व्यूह भनिन्छ, अनादि भनिन्छ, अजन्मा भनिन्छ, हिरण्य गर्भ भनिन्छ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन् र सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान भएको छ, अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि यिनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए जस्तै यो संसार पनि परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु छन्, उति नै चन्द्र सूर्य छन्, उति नै इन्द्रहरू छन्, उति नै लोकपालहरू छन्। जति भयो भने भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनको मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा राम्ररी जानेका विद्वानहरूबाट बुझ्नुपर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य पनि सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा कल्प पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुपर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सृष्टिकर्म वर्णनं नाम प्रथमोऽध्यायः समर्पणम्। ओम श्री कुमाराय नमो नमः। आजको कथामा हामीले सृष्टिको वर्णन प्रक्रिया र कसरी यो ब्रह्माण्डको सृष्टि भएको छ र कसरी हुन सक्छ त सृष्टि भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ, अर्थात् कथा श्रवण गऱ्यौँ भने अब अर्को सत्रमा भने पद्मकल्पको विषयमा हामीले श्रवण गर्नेछौँ भन्दै आजको सत्रबाट यो मिठो भजन छोड्दै यहाँहरूबाट म पनि ओझेल पर्न चाहन्छु। भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुनेछु।